नमस्कार दर्शक तथा श्रोतावृन्द, म आज हजुरहरू समक्ष मातृभूमि महाकाव्यको तेस्रो भाग अर्थात् तेस्रो सर्ग प्रस्तुत गर्न गइरहेको छु। हेडफोन साथमा हेडफोन सम्झिनुहुन्छ। बोलिन् मातृ बताऊ बुद्ध अहिले के कारणैमा परी आयौ भोट विशेष कारण कति त्यो सुन्दछु राम्ररी। तिम्रो then अचम्म मान्छन् यहाँ के कर्म त्यस्तो रहेछ। यो मन तृप्त गराऊ बुद्ध रसले मान्छु म त्यही गौरव। आमा हौ पृथ्वी सबै हृदयमा वात्सल्य माया भरी। राख्छौ एक छ दृष्टि यो जगतमा सन्तान तिम्रा थरी। तिम्रो झैँ दुःख खप्न सक्छ कसले दुष्कर्म कर्मै भरी। एकाती नर पाउँछन् सुरसिलो वात्सल्य माया थरी। त्यस्तो शक्ति त छैन यो हृदयमा तिम्रो शरणमा म छु। होला यो इतिहास मातृदिनको दीपैसरी ठान्दछु। मिल्यो आज मलाई अवसर ठुलो खोल्छु म मनको व्यथा। गर्छु वर्णन मातृभित्र मनको संक्षेप मेरो कथा। धर्म स्थापन गर्न युग युगमा अवतार लिन्छु थरी। नास्तिकवाद बिथोल्छ भाव मनको घचका दिँदै त्यसरी। धर्मैको पथ छाडी जो अधम भई डुल्छन् बनी पामर। दीक्षा दिन्छु म सभ्य मार्गतिरको खोज्ने यहाँको छ र। राम्रो मार्ग सिकाउने कुपथको हिंसात्मकै त्यागने। तत्वै बोध गराई शान्त रसको दीपै जलाइदिने। भेदभाव मानवमा हटाई समता दर्शाउँछु मार्गको। दिन्छु ज्ञान सशक्त शक्ति मसँगै पैदा भएको छ जो। हिन्दू राष्ट्र छ एक मात्र जननी चिनु न नेपाल हुन्। शाक्य ब्राह्मण कुलका युग गुरु सिद्धार्थ जन्मैदिन। विश्वैलाई सिकाई शान्ति रसको डोर्याउने मार्गमा। मेरै हुन् सब अंश काव्य रचना गर्ने सबै ज्ञानका। मेरो मानव जन्म भूप कुलमा युगानुरूपमा भई। मै हुँ कृष्ण र राम भक्तहरूको उद्धार गर्छु रै। बढ्छन् पातक पाप पापीहरूमा पापात्मा पाई बल। ओर्लन्छु यस भूमिमा उस बखत गर्छु सबै निर्मूल। रच्छु त्यो विधिको अपार महिमा पिउँछन् सबै त्यही रस। उर्लिन्छन् अरू प्यासका सहचरा सुन्छौ छती खोरब। छिनछिनमै अघि सर्छ फेरि छिनमा आँखा निधाएसरी। नेत्रहीन शरीर डुल्छन् बरा त्यो कल्पनाले भरी। तैरिन्छन् कति जीव सिन्धु बीचमा आतिन्छ मेरो मन। जीवै जीव छ जीव निल्छ जीवले त्यही बन्छ है कारण। मूर्छा पर्दछ देख्छ भित्र उसको घुमेर संसार यो। उल्टा दैव थिएन मार्ग उसले भुलेर उल्टा लियो।
शान्तित्वै शुभ कर्म थापित गरे त्यागेर सुखैहरू। डोर्याई नरदानवै मुलुकका सत्सङ्गबाटै अरू। अवतारी भई युग युग बिचमा उद्धारका खातिर। जन्मे जाति कुलीनमा घुमी घुमी भई मार्गको दर्शन। डुले देश विदेश धर्म गुरु भई शान्तित्वको खातिर। तारो हुँ म त विश्व यो भुवनको चम्कन्छु चारैतिर। चम्के मानवका बसी हृदयमा आकाश धरती पर। चम्काउन् नरदेह भक्ति रसले शुद्धात्मा भई सुन्दर। पद्मासनमा बसी तप गरे गङ्गा गए तीरमा। धरती भारतको छ पुण्य यसले बुद्धत्वको दर्शन। गर्छन् आज हजार मानवहरू त्यही तीर्थमा गइकन। बस्छन् आज हजार तिब्बतीहरू मेरै शरण लिकन। ब्रह्म जापन भेत नामहरूमा अवतार लिन्थे गई। धर्म स्थापित निम्ति जन्मन गए युगानुरूपको भई। अर्को रूप लिएर तिब्बत गए त्यो पद्म सम्भव बन्यो। खेदे तिब्बतबाट शासक मिली त्यो रूप नै अल्पियो। बल्दो अग्नि बिचैमा होमिन पुगे उद्धारका खातिर। आफू कष्ट खपेर भक्तहरूको हर्छु म मनको पीर। तोडी शासन जाल धर्म पथको स्थापित भो पुल जो। जुदी धर्म विशाल युद्ध सुरु भो त्यो तिब्बतैमा हो। हिनायान र महायान बिचमा सङ्घर्ष भो दिनदिन। शासक तिब्बतका तिराल्छन् थिए कैयौँ लिए जीवन। हत्या गर्न गरे प्रयास विधिले विफल बनाइदियो। आफ्नो रूप छलेर तलतिर झरे गुफा छ बुमथाङको। आसुरी व्यवहारदेखि जनता हैरान आफै थिए। हिंसा काट र मारका भुमरीमा निसासी गुम्सिए। लर्थे रे अघि देवसुर जसरी लड्ने थियो त्यही विधि। खुनै खुन छ खुनले खुनीहरू खोला खुनैका बै। भन्छन् मातृ बताऊ बुद्ध अहिले त्यागे कसोरी स्थल। नेनु काख बिसेर झैँ गर्ने मौका छ यो गौरव। को कुन द्वार खुला गराई कसरी प्रवेश कसले गरे। सुन्छु त्यो पनि मुग्ध छैन मन यो सत्य खुल्दैन रे। बोले बुद्ध म भन्छु मातृ सुन लौ संक्षेपमा यो कथा। कोलाहलको शब्द गुन्जिरह्यो 90 दशक झैँ त्यहाँ। खेद्ने दुःख दिने नियम बनियो ती धर्म भीरु पनि। तर्सिए विष अस्त्र शस्त्र चल्दा भागे डराई अनि। तोडिए घर चैत्य मन्दिरहरू आगो लगाए कति। भागे त्यो थल छाडी लोक बिचरा डरले हुँदै थरथरी। भिड्ने शक्ति थिएन शासक कडा नृशंस संहार भो। बढ्दो त्यो अझ तामसी चलनले ज्वाला उठाइदियो। रिम्पोछेमा बने गुरुकुल बिचै युगानुरूपको भई। कार्य सिद्ध भएर शासन गयो युगान्तरमा गई।
ढाली शासन तिब्बती त्यसपछि प्रस्थान गर्थे पुनः। त्यही वृत्ति थियो सुशासन हटी देखे मैले जुन। झिक्थे तामस वृत्ति लोकहरूले नौलो तमासा थियो। बढ्थ्यो तीव्र कुचाला सुरपना हादैव आश्चर्यको। बाँच्नै मुस्किलको विधान फितलो नौलो उपाय रची। हेर्थे ध्यानमा मग्न तल्लीन हुँदै ती जङ्गलीले सरी। मान सम्मान कुनै थिएन उ बखत हिंसात्मकै भो विधि। वासस्थान थिएन त्रास मनमा बढ्थ्यो अझै दिनदिन। गाउँ गाउँ डुलेर शान्ति पथको बाटो सिकाए जति। सुन्ने झैँ पनि भो कुतामस बढी हैरान हुन्थे अति। डुल्दा ती हिमशैल पर्वत ठुला छाँगा छहरा हुँदै। हाँस्थे मुग्ध भएर छिनछिन महा हिँड्थे कुनै ती रुँदै। हालैसम्म समान छैन नरमा बढ्दो छ धर्मान्तर। भोगे कष्ट सबै असभ्य युगका कस्ता थिए हुन्न र। जन्मे साब्दुङ रूपमा त कहिले राजा बने यसको। निचा कर्म घटे सुशासन बढी निर्माण भो देशको। गुम्बा मन्दिर चैत्य थापित गरे बस्ती मिलाइकन। राखे भो अवतार मातृ यसरी रम्थे सबै सज्जन। रसिक सब सुनौला कल्पनामा डुबाई प्रकृति रस जडेको काव्य रस पिउनलाई। मन मन अनि सम्झे खेल अर्को उदायो नरम हृदय मेरो वेदनाले कुदायो। लह लह भई मुना पत्र छन् छत्रदार वन कुसुम फुलाई प्यास मेट्थे हजार। मुटु पनि चिरिएको घाइते अङ्ग अङ्ग वरपरतिर खोजी जोडिएको तरङ्ग। तरुण भई मजाको ओठमा लाली आई फुरु फुरु मन पार्ने छैन यसमा मलाई। पथिक थकित होला खोज्दा भित्र स्वाद धप धप बलेको काव्य भित्री प्रकाश। रब छ कति सुरिलो तारा झङ्कार आई वन तन फुलेको षोडशी झैँ रमाई। कुसुम तरु फुलेका हेर्दछन् लाजमानी दिनकर अब आए झैँ छ नौलो बिहानी। फर फर अब पत्ता हल्लिए नेनु पाई पट पट सब फुटे कोपिला झुरमुराई। सरसर फुलेको चमचमाई प्रकाश फर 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 फक्रे फुलका भित्र भाव। पछि कसरी खुलाउन् छैन यस्तो स्वभाव भनिकन मन मार्नु पर्ने नै के छ खास। विषय पनि छ क्लिष्टै शब्दको भावभित्र अरूसँग नमिलेको भित्र यसको विचित्र। रसिकहरू धुलामा छोपिने छैन त्रास अरू कुसुमहरूको रूप झैँ यो छ खास। प्रकृति रस छ यसमा छैन जुठो बतास पुरो हृदय रसाई मेट्छ यसले पियास। सोध्छन् बुद्ध अनेक प्रश्न मनका अज्ञान झैँ छन् हरि। ज्ञानीको पनि ज्ञान शून्य हुन गो वात्सल्यतामा परी। मूर्खै मानिस थेग्दछन् कसरी यो शक्ति त्यस्तो छ र। यो हो ईश्वरको सुसृष्टि भरिलो, देख्छौ कि समान्तर। कसले यो विधिको अपार पलमा पायो सफलता कति, भिन्ने क्रम कसो गरी मिलन भो, इच्छा छ सुन्ने जति। ज्ञानी ज्ञान चलाउँछन् जतनले, मूर्खेहरू लड्दछन्। भोगी भोग निरङ्कुशे विधिहरू थिचेर राज गर्दछन्। चलाए नृपले सत्ता रैती थिचेर बेसरी, सत्ताका भोगीले भोगे सुख खोजी थरी थरी। सानो छ देशको संख्या, राजाको दल छ ठुलो, विकासको कुरै छैन, सत्तामा बग्दछ कुलो। थाम्नै सक्दैन देशैले राजाका परिवार ती, एकैले चारटी बिहा, सन्तान छन् कति कति। गिट्ठा भ्यागुरामा रैती बास जङ्गलको दिन, राजाले कसरी देख्छन् देख्नु पो पर्छ र किन। गिट्ठा भ्यागुरामा रैती बास जङ्गलको दिन, राजाले कसरी देख्छन् देख्नु पो पर्छ र